बाटोको रेलिङ यस्तो राम्रो देखेको छ, रङ्गीचङ्गी बाटोमा चाहिँ चिटिक्कको रेलिङ र गोर्खा चौपाल दुवैपट्टि चाहिँ दाताहरूको नाम राखिनेछ। गाेर्खा चाैतारी यस्तो राम्रो भएको छ। अहिले चाहिँ यहाँ महिला सम्मान चाैतारी छाना लगाएपछि चाहिँ चिटिक्कै भएको छ है। यहाँ भित्रबाट देखाउँछु म तपाईँहरूलाई। गोर्खा महिला सम्मान चाैतारीको छाना दुईटा लगभग यो तयारी
हजुर, तिनीहरू तयारी हुँदैछ। अब यो चाहिँ अलिकति बिस्तारै गर्ने काम भएकोले लामो लाग्छ क्या, एकपट्टि झन्डै 4 दिन जस्तो लाग्छ नि त काम, त्यस्तो छ तपाईँको त्यो चाहिँ।
हो।
त्यही भएर
यो सँगै बाटो दाइ,
बाटो अब हाम्रो भोलिबाट फाइनल काम सुरु हुँदैछ। अब 1-2 दिनमा हामीलाई झन्डै 4 दिन जस्तो लाग्छ होला त्यो सक्नु अब बाटो चाहिँ।
बाटो त्यसपछि चाहिँ कम्प्लिट,
त्यसपछि फेरि ड्रेनहरू बाँकी छ, ड्रेनहरू बाँकी छन्।
तर आउजाउ गर्न त मिल्छ।
त्यो त मिल्छ। त्यसपछि
टाढोबाट आएको हुन्छ, बिहा आज हेर्ने घुम्ने, अब भ्याएन भन्नुहुन्छ, अनि भोलि बिहान जान्छु भन्नुहुन्छ, अनि त्यही भएर दिनुपर्ने हुन्छ उहाँहरूलाई त प्राथमिक।
अब अझै गाेर्खा चाैतारी तयार भएपछि होइन दाइ?
झन् अझै झन् टाइम झन् अझै लिन्छ अझै। अब यो घुम्दा घुम्दा झन् 1-1.5 घन्टा लागिहाल्छ।
हो नि,
आएर।
आएको थिएन, यसो पाहुनाहरू आउँदा त हो नि डुलाउनु ल्याउने खुसी लाग्छ नि, हाम्रो ठाउँमा यस्तो छ हेर्नु भनेर फोटो खिचाइदियो देखाइदियो।
अहिले सहज भएको छ है नजिकै घुम्ने ठाउँ।
धेरै नि, अब घरमा पाहुना आयो यहीँ डुलाउनु ल्यायो, टाढो लानु परेन पाहुनालाई।
सम्पूर्णमा नमस्कार। आज निकै दिनपछि श्रम संस्कृति पार्कको बाटो देखाउँदै गाेर्खा चाैतारीको काम पनि देखाउनेछु र दैनिकै अपडेट गर्ने चाहना, तर कहिले सम्भव हुन्छ कहिले हुँदैन। घुम्न आउनेहरू फर्किँदै हुनुहुन्छ भने आज चाहिँ साँझ साँझ परेको बेला आएको छु। यो भिडियो हेरेर पनि थाहा पाइसक्नु भएको छ। प्रवेशद्वार फर्किँदै हुनुहुन्छ, म चाहिँ जाँदैछु भर्खर। टिकट काउन्टर श्रम संस्कृति पार्क, अहिले चाहिँ टिकट 20 रुपियाँ भएको छ। श्रमदान चौतारा।
अर्को पनि एउटा
नमस्कार,
नमस्कार।
टाढाको मान्छेहरू है।
होइन, ऊ पाहुना मामा माइजूहरू आउनुभएको थियो कि, अनि उता के भन्छ बर्मजियाबाट, अनि उहाँहरूलाई डुलाउनु ल्याएको बोजूहरू, अनि आफू पनि घुमघाम हुँदैछ यहाँ।
हजुर, ए है, कस्तो फिल हुँदो रहेछ होइन, आफ्नै नजिकै यसरी आउनु त भएको थिएन है।
आएको थिएन, यसो पाहुनाहरू आउँदा त हो नि डुलाउनु ल्याउने खुसी लाग्छ नि, हाम्रो ठाउँमा यस्तो छ हेर्नु भनेर फोटो खिचाइदियो देखाइदियो।
अहिले सहज भएको छ है नजिकै घुम्ने ठाउँ।
धेरै नि, अब घरमा पाहुना आयो यहीँ डुलाउनु ल्यायो, टाढो लानु परेन पाहुनालाई।
उहाँहरूले फेरि यहीँ नै जाउँ भन्नुहुन्छ होला।
चलेको यहीँ छ त, अनि जाउँ त्यहीँ जाउँ, कहाँ छ त्यो धारा धरान भनेको कहाँ हो भन्छ, अनि यहीँ ल्यायो। आफ्नै दोकान पनि नजिक छ, खाजापानी भयो, पाहुना पनि घुमघाम भयो, आनन्द
हो, सहज पो भएको छ है।
सहज
ल, आज चाहिँ दोकानलाई होइन एकछिन राखेर नजिकै दोकान पनि छ, घुम्न पनि पाइने होइन, रमाइलो।
रमाइलो,
श्रम संस्कृति पार्क भएपछि धेरै सहज
धेरै सहज। खास गरी चाहिँ नजिक पाहुना हुनेहरूलाई, ए नजिक घर हुनेहरूलाई पाहुना आउँदा।
घर हुने। ल हस्, धन्यवाद है। ल, आज चाहिँ welcome cottage को सञ्चालक होइन हुनुहुन्छ उहाँ, र उहाँ चाहिँ अब नजिकै होइन पाहुनाहरूसँग आउँदा चाहिँ धेरै सजिलो, आफ्नै नजिकै यसरी यति राम्रो पार्क तयार भएको छ होइन। कति टाढा टाढाबाट आउनुहुन्छ उहाँहरू त नजिकै। अब चाहिँ हामी आइसक्यौँ। बाटो हेर्नु त चिटिक्कको बाटो, ड्रेन साइडमा र रेलिङ। ओहो वाउ, रेलिङको काम धमाधम हुँदैछ।
साँझ परिसकेको छ। यता टेक्दै टेक्दै चाहिँ मौलिक चौतारा घर होइन, जे भने पनि। नमस्कार दाजु, नमादम। ल काम हुँदैछ, लगभग काम सक्दै हुनुहुन्छ दुईजनाले होइन भने म अगाडि बढेँ। अच्छा, काम सकेर कति फर्की पनि सक्नु भएको छ है। यो बाटो देखाउँदै जाउँ, बाटोको रेलिङ यस्तो राम्रो देखेको छ, रङ्गीचङ्गी बाटोमा चाहिँ चिटिक्कको रेलिङ र गाेर्खा चाैतारीमा चाहिँ के कति काम सकिसक्यो भन्ने कुरा हो होइन, त्यहाँ पनि जानेछु। नमस्कार गीताजी, रेलिङ लगाएपछि कस्तो देख्यो गीताजी?
दामी भर्खरै यो कलर लगाएपछि कस्तो हुने हो?
है अहिले हेर्दै हेर्दै आउँदै हुनुहुन्छ
3 कलर कि 4 कलर लाउनुहुन्छ अरे,
है, त्यो नाच्नुपर्छ।
टिकटक बनाउनु पर्छ, अब के के नाच्नुपर्छ।
अब यो कलर गरेपछि होइन
दामी कस्तो दामी, आनन्द लागिरहेछ।
आनन्द यही ठाउँमा होइन आफ्नो काम। रेलिङ लाउने टिम निकै काम सकिसक्नु भएको रहेछ। अहिलेको अवस्था यस्तो छ,
लाउनु पर्ने भयो नि त।
पिस पिस पनि अनि टुक्रा काट्दा जोड्दा काम चाहिँ ढिलो तर बलियो त बलियो छ होला होइन।
होला होइन, बलियो भन्नु नि।
तपाईँहरू काम गर्दै हुनुहुन्छ, मैले फेरि होला हो भन्नु। ए ल नमस्कार, फर्किनु भएको? ल हस्, इन्जिनियर दाइ फर्किँदै हुनुहुन्छ। मैले अघि नै भनिसकेको छु, म आज साँझ पर्दा आएको छु होइन, निकै काम भइसकेको छ 2 दिन नआउँदाखेरि। यहाँ गोपाल दाईसँगै यहाँ रेलिङको टिम, यहाँ माथि छाना तयार भइसकेको रहेछ होइन, धेरै काम धेरै। नमस्कार दाजु, के हुँदैछ दाजु 1-2 दिनमा?
यी अब सकेर अब यी यहाँ सबैजना गइसक्यो। आज यहाँ ढलानहरू यो फिनिसिङ कामहरू अलिअलि यताउता वरिपरि गरेको। अब आज अलिक ढिलो ढिलोसम्म काम भयो अनि अहिले गइरहेको छ।
अहिले छैन।
अहिले यो भित्र के काम हुँदैछ?
भित्र त्यही टाइलहरू लाउँदैछ होइन। अनि यता हामीले आज ढलान गऱ्यौँ, अगाडिको ढलान गऱ्यौँ, अनि माथि उता मिसन हटतिर पनि ढलान गऱ्यौँ, अनि यतातिर पनि के अरे रेलिङहरू बनायौँ होइन।
हजुर, यो अगाडि होइन ढलान भएछ। ओहो, धेरै काम है।
त्यही काम ठाउँ ठाउँमा हुँदैछ। अब भोलिबाट अझै तीव्र गतिमा बढ्छ काम, किनभने अब मेन मेन ठाउँ सर्ने काम सार्नेहरू बाटो खुलायौँ कि मेलो साह्रो भनौँ न, मेलो सरेपछि अब अझै छिटो गर्ने भोलिदेखि नै त्यस्तै छ।
हजुर, मेलो सरेपछि अब अझै छिटो चाहिँ कसरी जनशक्ति त थप्दै छैन होला?
जनशक्ति एकजना थप्ने घट्ने त भइरहेको छ, अनि त्यसले गर्दाखेरि अलिकति मान्छे थपेको छु मैले।
हजुर,
अब अलिकति त्यस्तै पऱ्यो भने मान्छे थप्छौँ। अब फेरि केही हप्तादेखि मान्छे घटाउनु पनि पर्ने हुन्छ, किनभने अब काम सकिँदै जाँदैछ कि त्यही भएर।
हो। र अगाडि देख्न सक्छौँ दाइ, यो के गर्नु भएको? यो रड माथि निस्केको छ।
ए त्यो होइन, त्यो अहिले टेम्पोरेरी राखेको, पछि प्लेटफर्म बनिसकेपछि चाहिँ तपाईँको हाम्रो त्यो काटेर त्यो माथि फेरि ऊहरू सिँढीहरू निकाल्छौँ कि।
ए अहिले चाहिँ त्यो
अहिले त्यही अडाउनु भित्रको फलामहरूलाई अडाउनुको लागि चाहिँ राखेको छ कि।
सपोर्टको लागि मात्र?
हजुर, सबको लागि त्यही भएर।
ए कि यो माथि अझै केही बन्ने हो कि भन्ने पनि बुझिन्छ।
यो माथि त बन्छ तपाईँको, यतापट्टिबाट will चाहिँ लामो लामो टाइपको सिँढीहरू बन्छ कि तपाईँको, त्यस्तो हुन्छ त्यहाँ चाहिँ। भित्रको फलामहरू अडाइराख्नु मिलाइराख्नुको लागि गरेको त्यही भएर।
र भित्र यो मेन स्तम्भको काम दाइ के हुँदैछ?
हजुर हजुर।
यो तिनवटा होइन, 3 13 होइन त?
स्तम्भको काम अहिले टाइलिङको काम हुँदैछ त्यहाँ पनि।
हजुर,
त्यहाँतिर भिसीको फोटोको साइजिङहरू फाइनल भइसकेको छ।
13 भिसीको फोटोको होइन सायद।
फाइनल साइज फाइनल भइसकेको छ। त्यसपछि आउँछौँ कस्तो डिजाइन के डिजाइन भिसीको फोटो कस्तो लाग्ने भने चाहिँ अब अलिक दिनमा फेरि थाहा भइहाल्छ।
ए अहिले नै आइसकेको छैन।
अहिले आइसकेको छ।
र यो सँगै छाना होइन, गोर्खा महिला सम्मान चाैतारीको छाना दुईटा लगभग यो तयारी
हजुर हजुर। तिनीहरू तयारी हुँदैछ। अब यो चाहिँ अलिकति बिस्तारै गर्ने काम भएकोले लामो लाग्छ क्या, एकपट्टि झन्डै 4 दिन जस्तो लाग्छ नि त काम, त्यस्तो छ तपाईँको त्यो चाहिँ, त्यही भएर।
हो। यो सँगै बाटो दाइ
बाटो अब हाम्रो भोलिबाट फाइनल काम सुरु हुँदैछ। अब एक दुई दिनमा हामीलाई झन्डै 4 दिन जस्तो लाग्छ होला त्यो सक्नु अब बाटो चाहिँ।
बाटो। त्यसपछि चाहिँ कम्प्लिट,
त्यसपछि फेरि ड्रेनहरू बाँकी छ, ड्रेनहरू बाँकी छन्।
तर आउजाउ गर्न त मिल्छ।
त्यो त मिल्छ। त्यसपछि हामी त्यो पनि खोलिदिन्छौँ। खोलेपछि सबैजना यहाँ ओहोरदोहोर गर्नु मजाले हिँड्नु मिल्छ। हामी यो साइडमा आफ्नै तरिकाले काम गर्छौँ होइन, कहीँ केही छ भने त्यो गर्छौँ, त्यस्तो हुन्छ तपाईँको।
अहिले त अब यहीँदेखि होइन यता यो कटाउनु परेको छ नि त बाटो परेसम्म जान होइन, दिएको छैन।
हजुर हजुर। अहिले चाहिँ अब त्यो बाटो बन्न साथ तपाईँको मान्छे मजाले हिँड्नु मिलिहाल्छ, किनभने त्यो हाम्रो अलिकति अप्ठ्यारो छ बनाउनु, डिजाइनहरूको बाटो सबै त्यस्तो छ कि त्यसले गर्दाखेरि नि।
हो।
तर अब 4-5 दिनमा सकेपछि त मजाले हिँड्नु मिलिहाल्छ।
र भोलि त विशेष गाेर्खा चाैतारी टिमको श्रमदान पनि केमा टार्गेट गरिराख्नु भएको छ?
हाम्रो भोलि श्रमदान छ। अहिले श्रमदानको मैले प्लान गरिहालेको छुइनँ, भोलि नै हुन्छ प्लान तपाईँको, किनभने यहाँ काम अलिक अप्ठ्यारो छ नि त, त्यसले कहाँ क्लियर हुन्छ कहाँ कसरी हुन्छ त्यसपछि हुन्छ कि।
हो, आवश्यक जता त्यतै नै ढल्काउने हो।
हजुर हजुर हजुर
श्रमदाताहरूलाई फेरि अब यो होइन अन्य कामहरूमा लाउने कुरा पनि भएन।
हजुर। त्यो चाहिँ मिल्दैन तपाईँको, त्यही भएर त्यो चाहिँ अलिकति हामीलाई हेल्थ एन्ड सेफ्टीले उसले दिँदैन कि, त्यो भएर चाहिँ तपाईँको, किनभने भोलि गएर होइन काम गर्ने एरियामा केही लडिहाल्नु रे, केही घाइते भइहाल्यो भने होइन हामीलाई अलिकति अप्ठ्यारो पर्छ नि त।
हो हो हो
अनि अलिकति कन्ट्रोभर्सी होला, विवाद होला, के होला होइन।
हो।
त्यसले गर्दाखेरि हामी चाहिँ कन्ट्र्याक्टभन्दा बाहिरको जुन हामीले यसलाई सजी सजाव गर्नुपर्ने छ, जुन हामीले यहाँ राम्रो बनाउनु पर्ने हुन्छ, त्यसमा चाहिँ हामी के अरे श्रमदानको थ्रुबाट गर्दैछौँ।
समग्रमा काम तीव्र गतिमा अगाडि बढिरहेको छ।
सक्दो अब हामी त तीव्र गतिमै गर्दैछौँ। घरिघरि पानीले डिस्टर्ब होइन, घरिघरि कहिलेकाहीँ सामानहरू अलिकति कहिलेकाहीँ ढिलो आइदिन्छ।
हो, मौसमले होइन।
अनि कहिलेकाहीँ शनिबार चाहिँ अब हामीलाई अचानक केही चाहियो भने ल्याउनु मिल्दैन, किनभने यहाँ मान्छेहरूको भिडले गर्दा हामी शनिबार चाहिँ केही ल्याउँदैनौँ।
हो, भिडभाड। हो
अहिले पनि बिस्तारै बिस्तारै हामीले म्याक्सिमम् सामान बिहान ल्याइसक्नुपर्ने जस्तो स्थिति आउँदैछ, किनभने बेलुका पनि एकदम धेरै भिजिटर आउनुहुन्छ कि, त्यसले गर्दा त्यता पनि अलिक अप्ठ्यारो हुँदैछ।
हो, सामानहरू ल्याउँदा पनि
भिजिटर अस्तिको भन्दा धेरै बढिरहेछ नि त।
हो, दैनिकै बढिराख्नु भएको छ अहिले।
अहिले खडेरीको टाइममा पनि यस्तो गर्मी टाइममा पनि एकदम धेरै आइरहनु भएको छ, इभन बेलुका त झन् धेरै हुन्छ।
हो।
अनि हामीले अहिले यहाँ एक ट्रिप बालुवा अनलोड गर्नु पनि तपाईँको यति साह्रो पर्छ होइन, मान्छेलाई मिलाउँदै यताउता गर्दा, त्यसले गर्दा त्यो पनि एकदम साह्रै भइरहेछ कि अहिले तपाईँको।
अब हाम्रो यो उद्घाटनको मिति नजिकिँदै गर्दा होइन, उद्घाटन पछि चाहिँ अब काम पनि बाँकी भएको त हुँदै नै गर्छ।
यता साइड
त्यो सँगै अब उद्घाटन पछि चाहिँ हाम्रो यो गोर्खा मेन चौतारी वरिपरि घुम्न डुल्न यो भिजिटरहरूले पाउने के छ है तपाईँहरूको?
यस्तो छ, यो चाहिँ तपाईँको उद्घाटन पछि त हामी हुन त्यो उद्घाटनपछि ओपनै हुन्छ तपाईँको, यो घुम्न लायकको भइसकेको हुन्छ होइन, वरिपरि मान्छेहरू जान पाउँछ।
ओपनै हुन्छ कि? हजुर,
उद्घाटनपछि चाहिँ हामीले सानोतिनो कामहरू होइन, सक्नुपर्ने कामहरू, मिलाउनु पर्ने कामहरू, त्यस्तो कामहरू चाहिँ गर्छौँ कि।
तर समग्रमा भिजिटरहरूलाई चाहिँ घुम्न होइन, त्यहाँ अब फोटो खिच्न होइन, अहिले त जमाना टिकटकको छ, टिकटक बनाउन एलाउड हुन्छ।
हजुर हजुर। त्यसपछि त एलर्ट भइहाल्छ। यो हाम्रो भिजिटर्सहरूलाई होइन सबैलाई मजाले घुम्ने ठाउँ वातावरण भइसकेको हुन्छ त्यतिखेरसम्म।
ल, जानकारीको लागि धेरै धेरै धन्यवाद भन्दै जाँदा जाँदै यहाँ यो समग्र होइन यो गाेर्खा चाैतारी बारे अब दैनिकै अपडेट गर्ने प्रयास कहिले सम्भव हुन्छ कहिले हुँदैन होइन, भ्याइँदैन पनि, हेरिराख्नुहुने सम्पूर्णलाई के भन्नुहुन्छ त?
धन्यवाद बहिनी। हजुर हजुर हजुर। अब उहाँहरूलाई त त्यही हो, अब युट्युबबाट धेरैभन्दा धेरै जानकारी पाइराख्नु भएको छ होइन।
हो,
अहिलेसम्म सबैले धेरैले भनौँ न राम्रो सपोर्ट सुझावहरू दिइराख्नु भएको छ, त्यसले गर्दा अझै त्यस्तै सपोर्टहरू गरिदिइराख्नुहोस् होइन। अनि अब हाम्रो के भन्छ गाेर्खा चाैतारी चाँडै बनिसकेपछि चाहिँ घुम्न आइदिनुहोस् होइन, त्यही नै भन्न चाहन्छु।
हस्, धन्यवाद। ल, यहाँ गोपाल दाईसँग कुराकानी होइन, यहाँ वरिपरि देखाउँदै यहाँ महिला सम्मान चाैतारीको छाना होइन दुईवटा तयार भइसकेको छ। यससँगै यहाँ टाली लगाएपछिको अवस्था गाेर्खा चाैतारी एकदमै राम्रो होइन। माथि निशाने यो पुलदेखि त झनै राम्रो देखिँदो रहेछ है। यहाँ अर्को छाना तयार हुँदै छ, टिम पनि हुनुहुन्छ, उहाँहरूसँग आज चाहिँ भेटघाट भएन। म यहाँ वरिपरि देखाएर भित्र के काम हुँदैछ भनेर पनि जानेछु। आज साँझ साँझ पर्दा आएको छु है, 2 दिन 3 दिनै जस्तो भइसक्यो, त्यही कारणले चाहिँ आज चाहिँ जसरी भए पनि आउँछु भनेर आएको। अब चाहिँ म यहाँबाट भित्र जाउँ, भित्रको टिमहरू हुनुहुन्छ। साँझ पनि काम चलिरहेछ, टालीको काम। यहाँ मेन स्तम्भभित्र चाहिँ टाली टिम अहिले काम गरिराख्नु भएको छ। अब जति सक्दो छिटो काम सक्नुपर्ने भएको कारणले गर्दा चाहिँ उहाँहरू अहिले साँझसम्म पनि काम गरिराख्नु भएको छ। भित्र यो सरसफाइ गर्दै पनि निस्किँदै हुनुहुन्छ। यहाँ यो देख्न सक्नुहुन्छ, यो वाल दुवैपट्टि चाहिँ दाताहरूको नाम राखिनेछ। गाेर्खा चाैतारी यस्तो राम्रो भएको छ। गाेर्खा चाैतारी भित्र चाहिँ टालीको काम सँगै महिला सम्मान चौतारीको छाना। भिजिटरहरू चाहिँ दैनिकै होइन बढिराख्नु भएको छ। हामीले जानकारी पनि दिँदै आइरहेका छौँ भने महिला सम्मान चौतारीको छाना देख्न सक्नुहुन्छ। एकैचोटि चाहिँ यो तयार गर्न नमिल्ने भएको कारणले गर्दा भोलि चाहिँ लगभग सक्दै हुनुहुँदो रहेछ। यसको भित्र कस्तो छ मैले अघिल्लो भिडियोमा देखाउन पाएको थिइनँ, आज चाहिँ देखाउने छु है। अहिले चाहिँ यहाँ महिला सम्मान चौतारी छाना लगाएपछि चाहिँ चिटिक्कै भएको छ है। यहाँ भित्रबाट देखाउँछु म तपाईँहरूलाई, मजाले तयार भएको छ यसरी। वाउ, यो सँगै यहाँ पल्लोपट्टि पनि छ होइन। भित्रै जाउँ, भित्रको अवस्था देखाउँ। यहाँबाट देखाएँ, चिटिक्क देखिएको छ है छाना लगाएपछि। यहाँ पर अहिले लाउँदै हुनुहुन्छ भने यहाँ गाेर्खा चाैतारीको पछिल्लो अवस्था छाना लगाएपछि समग्रमा यो चाहिँ नम्बरी हटको काम है। भित्र नर्सरीको लागि अहिले यस्तो तयार गर्नुभएको रहेछ पोली ब्यागमा। ल अहिले चाहिँ ओपी पोस्टमा चाहिँ ओबी पोस्टमा चाहिँ यसरी यो ट्रस्टको काम पनि सुरु भइसकेको छ। ओपी पोस्टको काम गाेर्खा चाैतारीमा। र यो चाहिँ किन भनेर पनि मैले योभन्दा अघिल्लो भिडियोमा जानकारी दिएको थिएँ भने आज आउँदा चाहिँ यति धेरै काम भइसकेको छ। अब कस्तो बन्छ होइन, छाना लाउन बाँकी होला सायद होइन, अवश्य पनि हामी जानकारी दिने नै छौँ। ओपी पोस्ट ओ ल अहिले निरन्तर टार्जन दाइ आफ्नै काममा। के छ टार्जन दाइ, अहिले घुम्न आउनेहरूको अवस्था?
ठिकै छ। अब बेलुका हुँदैछ, अलि दुई चारजना आउँदैछ भिजिटरहरू।
दिउँसो कस्तो थियो
दिउँसो पनि थियो, घाममा पनि हिजो पानीमा त मान्छे भिजी भिजी फोटो खिच्यो।
हो?
7 बजीतिर त नि, बेलुका 7 बजीतिर पानी परेको त भिजी भिजी मान्छे थियो नि।
ए साँझसम्मै?
7 बजे साँझको बेलुकाको अँध्यारोमा त्यो लाइट बालिदिएको भिजी भिजी।
अन्त साँझको होइन त? कति बजेसम्म अनि ओपन हुन्छ दाइ?
अब टाढा टाढाको आयो भने त 7 नाग्छ नि, कोही बेला 7:10 7:15 पनि हुन्छ नि कोही बेला त।
अहिले पछिल्लो समय भिजिटरहरू दैनिकै बढ्ने क्रममा हो
आइरहेछ, गर्मी भयो भने पनि आइरहेछ हौ।
होइन?
छाता ओढेर भयो नि, पानी परेको बेला नि भन्दैछु त, हिजो पानी परेको बेला त सबै वरिपरि भिडियो क्यामेरा गरेर गयो, खिच्यो फोटो।
लाइट बालिदिएपछि चाहिँ
लाइट बालिदिएपछि तिनतिरको लाइट लिएपछि उज्यालो हुन्छ नि त।
साँझमा पनि होइन घुम्न आउनेहरू
साँझमा 7 बजिसक्यो त हिजो त, पानी पर्दा पर्नु फोटो खिचेको खिचेकै कति रहर होला त फोटो खिच्नु भने नि।
है, नयाँ ठाउँ, नयाँ नयाँ मान्छे नै आउनु भएको थियो
अनि नयाँ ठाउँमा कति रहर, नयाँ नयाँ मान्छे नि, धरानको मान्छे होइन, बाहिर बाहिर धरानको मान्छे त कहाँ अनि दिनमा आइहाल्नुहुन्छ।
होइन? दिनमै आइहाल्नुहुन्छ नि।
बेलुका 7 बजीतिर नै आएर पानीमा भिजी भिजी पनि फोटो खिच्नु आएर धरान नि यो माछाको यहाँको पिण्डो बाबुको सबै खिच्दै खिच्दै जानुभयो।
7 बजिसक्यो त्यो त यहीँ नै उहाँलाई निकाल्दा ओर्दा झन्डै 7:15 जस्तै भइसक्यो
है। टाइम तोकेको भन्दा अलिक
टाइम त्यो भन्दा। ठिक, अब टाढो गाउँ आएपछि दिनुपर्ने हुन्छ कि हाम्रो पनि मान्यता पनि राख्नुपर्ने हुन्छ कि। अब टाढोबाट आएको हुन्छ, आज हेर्ने घुम्ने, अब भ्याएन भन्नुहुन्छ, अनि भोलि बिहान जान्छु भन्नुहुन्छ, अनि त्यही भएर दिनुपर्ने हुन्छ उहाँहरूलाई त प्राथमिक।
हो। अब अझै गाेर्खा चाैतारी तयार भएपछि होइन दाइ?
झन् अझै झन् टाइम झन् अझै लिन्छ अझै। अब यो घुम्दा घुम्दा झन् 1-1.5 घन्टा लागिहाल्छ चारैतिर घुम्दाखेरि, ठुलो ठाउँ भएर।
हो नि, ठुलो ठाउँ छ होइन, यहाँ हेर्दा त्यहाँ हेर्दा।
अनि त्यही त 1-1.5 घन्टा लागिहाल्छ। अनि त्यहाँ अब माथि माथि हेर्दा हेर्दा यसो पार्क पार्क छ, हेर्दा हेर्दा 1-1.5 घन्टा लागिन्छ, झन् टाइम जान्छ। ठिकै छ, ड्युटी हो, ड्युटी गर्नै पर्ने रहेछ।
हो, आफ्नो ड्युटीमा खुसी हुनुहुन्छ
खुसी यहाँ हाँसिरहेको छु त, ढेँडेङमा हाँसिरहेको हुन्छ त कहिले हुन्छ। ओके,
है? होइन, यहाँ टार्जन दाइसँग कुराकानी, ओपी पोस्ट तयार हुँदैछ होइन।
टाढोबाट सबै हो नि हेर्ने यहाँबाट
यहाँ माथि चाहिँ कसरी चढाउने दाइ अब त?
भरे लाग्छ, त्यहाँबाट अब यसो सबैको चारैतिरको त्यो अवलोकन गर्ने हेर्ने आँखाले।
होइन, अब धेरै पस्छु पनि त भन्नुहुन्छ होला नि त्योमा चाहिँ
धेरै त दिनु, जति सीमित अट्छ 4, 5, 6 जना, 4, 5 जना, त्यहाँबाट बढी हुँदैन, किन त्यति नै अट्ने छ नि त।
है। अब भनेपछि काम बढ्दैछ।
यता बढ्दैछ, भित्र बढ्दैछ, यहाँ बढिरहेछ, उहाँ माथि बढ्छ, अब माथि पार्क हुँदैछ त्यहाँ पनि, त्यहाँ पनि पार्क हुँदैछ, त्यहाँ पनि बढ्छ, र बढ्दैछ, थपिँदै थप्दैछ, केही छैन गरिन्छ,
हो, माथि त्यो लाबुङ भ्यू पोइन्ट। ल, टार्जन दाईको ड्युटी बढ्दैछ होइन, भिजिटरहरू बढ्दै हुनुहुन्छ।
बढ्छ।
हस्, धन्यवाद दाई जानकारीको लागि।
हुन्छ हुन्छ, धन्यवाद, नमस्कार नमस्कार तपाईँलाई पनि। ल ल।
ल दर्शक महानुभाव, आज निकै दिनपछि गाेर्खा चाैतारी आएर छोटो मिठो जानकारी दिएँ र छानाको काम तीव्र गतिमा भइरहेको छ, छाना तयार भइसकेको छ, रेलिङको काम हुँदैछ र ओपी पोस्ट होइन विशेष गरी एकदमै आकर्षक फेरि थपिँदैछ गाेर्खा चाैतारीमा र टार्जन दाई आफ्नो काम गर्दै हुनुहुन्छ। ओपी पोस्टमा चाहिँ माथि होइन ट्रस्टको काम भइसकेको रहेछ। रेलिङ को दृश्य होइन, रेलिङ लगाएपछि चिटिक्कको बनेको छ, रङ्गिचङ्गी बाटोमा सुहाउने रेलिङ। अब यहाँ कलर अझै होइन, कलर पनि मितेरी फुल को कलर नै रहनेछ र त्यो कलर चाहिँ कस्तो भनेर होइन योभन्दा अगाडिको भिडियोमा पनि जानकारी दिएको छु र फेरि पनि जानकारी दिँदै आजलाई चाहिँ यो रेलिङको र बाटोको दृश्य देखाउँदै म पनि बिदा हुन्छु। घुम्न आउनेहरू अझै आउँदै हुनुहुन्छ। हामी अर्को भिडियोमा भेटघाट हुने नै छ। हस् त, नमस्कार।